यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो होला, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्, को व्यक्ति सदस्य छ छोडिदिनुहोस्, तर न्याय परिषद जो संवैधानिक अङ्ग हो त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ। हामी यति कुरा उठाइरहेछौँ। यसमा न्याय परिषदको कामहरू अपारदर्शी छन्, ती अपारदर्शी कामहरूको चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने विषयमा हामीले बोलेको हो। हामीले कुनै व्यक्तिगत विषय कसैको प्रति हाम्रो लाञ्छना छैन व्यक्तिगत रूपमा, तर न्याय परिषदमा जो जो हुनुहुन्छ उहाँहरूले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ।